सुरु गरौँ आजका प्रमुख समाचारबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रासोपा सभापति रवि लामिछाने सहित 6 जना प्रतिवादीको बयान सकियो। रवि लामिछानेबारे अदालत के भन्छ, यसबारे विशेष जानकारी। सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण, बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सहज हुने। रासोपा सभापति रवि लामिछानेमाथि मात्र सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सुशासन कायम हुँदैन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको टिप्पणी। प्रधानमन्त्री केपी ओलीले देउवा दम्पतिको भुइँ चढेर नेपाली जनतालाई तर्साउन खोजेको र उहिलेका चोर नेताको कारण देशको अस्तित्व नै सङ्कटमा पर्न थालेको आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। भ्रष्टाचार रोक्न 500 र 1000का नोट तत्काल बन्द गर्नुपर्छ, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। माओवादी एक नम्बर पार्टी बने मात्रै देशमा भ्रष्टाचार अन्त्य हुने र गिरिबन्धु यति ओम्नीदेखि भुटानी शरणार्थीसम्मका संलग्नतालाई त्यसै नछोड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै अर्काको काँध चढेर म्याजिक नम्बर देखाउनेका दिन गए भन्दै गरे टिप्पणी। साई स्वागत सहकारीको ठगी आरोपमा पक्राउ परेका भरत जङ्गम पीडितसँग मिलापत्र गरेर छुटे। काठमाडौँ महानगर तथा सरकार विरुद्ध कबाडी व्यवसायी र आजपाद्वारा विरोध प्रदर्शन, मेयर बालेन शाह र नगर प्रमुख राजु पाण्डे विरुद्ध लगाए नारा। सरकारलाई सफल बनाउन सबै पक्षले जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। पर्साको सखुवा प्रसौनी गाउँपालिकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 180 किलोको मालासहित अभिनन्दन। सुन्दर र समृद्ध नेपाल हाम्रो साझा उद्देश्य हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न सक्दैनन्, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पुस 17 गते धोती दिवस मनाउने सीके राउत नेतृत्वको जनमत पार्टीको निर्णय। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना हुँदा 177 जनाको मृत्यु, 2 जनाको जीवितै उद्धार, अन्यको खोजी कार्य जारी। नेपाली बजारमा सुन चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ किनबेच, यसबारे विशेष जानकारी। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घट्यो, 5वटा कम्पनीको सेयरमा नकारात्मक सर्किट। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 6 जना प्रतिवादीको बयान सकिएको छ। मुद्दा दर्ता भएपछि बयान सुरु गरिएकोमा आइतबार 3 जना प्रतिवादीको बयान सकिएको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको छ। यसअघि रासोपा सभापति रवि लामिछाने, पूर्व डीआइजी छविलाल जोशी र लीलाई पछाइसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईले इजलासमा बयान लिएका थिए। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुनचेक बहस र आदेश हुने अदालतले जनाएको छ। यस्तै त राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश प्रमाणीकरण गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले सहकारी ऐनको संशोधन अध्यादेश पारित गरी स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गरेको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै यो अध्यादेश कार्यान्वयनमा आउने भएको छ। यस्तै त नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सुशासन कायम नहुने बताएका छन्। महोत्तरीको क्षेत्र नम्बर 3 जलेश्वरमा काङ्ग्रेसको क्षेत्रीय भेलामा बोल्दै गुरुङले रासोपा सभापति रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दाप्रति असन्तुष्टि जनाएका छन्। उनले सम्पत्ति छानबिन एक दुई नभई सबै नेताको हुनुपर्ने बताए। एक दुईजना नेताको मात्रै सम्पत्ति छानबिन गरेर नेता तर्साउन नहुने भन्दै उनले भने, एक दुई जनाको मात्र होइन, सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। नेताको मात्र नभएर कर्मचारीको समेत सम्पत्ति छानबिन हुनुपर्ने गुरुङको जोड थियो। उपसभापति गुरुङले सरकार तत्काल ढल्ने परिकल्पना नगर्न कार्यकर्तालाई आग्रह गरे। सरकार, मन्त्री र प्रधानमन्त्री मात्रै परिवर्तन गरेर केही हुँदैन, भएको मन्त्रीमण्डललाई सबैले सफल कार्यका लागि सहयोग गरौँ उनले भने। यस्तै यता आम जनता पार्टी आजपका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवाको बुई चढेर नेपाली जनतालाई तर्साउन खोजेको आरोप लगाएका छन्। उनले देउवा दम्पतिको बुई चढेर दुनियाँलाई नतर्साउन ओलीलाई चेतावनी दिए। पूर्व मन्त्री शाहले अहिलेको सरकार नै पवित्र उद्देश्यले नबनेको आरोप लगाए। शाहले भने अहिलेको यो सरकार अनैतिक र अप्राकृतिक छ, हामी यसको अन्त्य चाहन्छौँ। केपी ओलीले देउवा दम्पतिको बुई चढेर दुनियाँलाई तर्साउन खोजिरहेका छन्, अपवित्र बाटोबाट देशलाई अन्धकारमा धकेल्न खोजिरहेका छन् उनले भने। शाहले नेपालका ठूला भनाउँदा नेताहरू विदेशीको इसारामा चलिराखेको गम्भीर आरोप लगाए। उनले भने नेपालका नेताहरू विदेशीको इसारा बिना सास पनि फेर्न सक्ने अवस्था छैनन्, वैदेशिक हस्तक्षेप बढ्दो छ। नेपालको विगत गौरव गर्न लायक भए पनि अहिलेका चोर नेताको कारण देशको अस्तित्व नै सङ्कटमा पर्न थालेको शाहको चिन्ता छ। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले घुसखोरी र कमिसनखोरी न्यूनीकरण गर्न 500 र 1000का नोट तत्काल बन्द गर्नुपर्ने बताएका छन्। देशको आर्थिक अवस्था जर्जर भएर लोकतन्त्र खतरामा रहेको छ। काङ्ग्रेस महोत्तरी क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै जलेश्वरमा आइतबार पूर्व मन्त्री समेत रहेका गुरुङले भने सुशासन कायम हुन नसक्ने, देश बन्न नसक्ने भएकोले दोस्रो पाइलाका रूपमा देशमा चलनचल्तीमा रहेका दुई ठूला नोट तुरुन्त बन्द गर्नुपर्ने बताए। सुशासनका लागि सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन तथा शुद्धिकरण गरिनुपर्ने पनि उनले बताए। देशमा घुसखोरी, कमिसन र भ्रष्टाचार मौलाएको अवस्थामा देशको आर्थिक अवस्था खुकुलो भएको उनले बताए। वर्तमान अवस्थामा विकासको परिकल्पना गर्न नसकिने र अर्थतन्त्र बलियो नभई लोकतन्त्र बलियो नहुने पनि उनले बताए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी एक नम्बर पार्टी भए मात्रै देशमा भ्रष्टाचार अन्त्य हुने बताएका छन्। अध्यक्ष प्रचण्डले माओवादी बलियो र एक नम्बरको पार्टी भए मात्रै देशमा सुशासनको नयाँ युग सुरु हुने बताएका हुन्। उनले माओवादीलाई पहिलो पार्टी बनाउने प्रक्रिया पनि सुरु भइसकेको दावी गरे। अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु गरी नै सक्यौँ उनले भने। अध्यक्ष प्रचण्डले माओवादी एक नम्बरको पार्टी भएपछि गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका सबै प्रकरणमा संलग्नहरूलाई त्यसै नछाड्ने बताए। गिरिबन्धु यति ओम्नी नक्कली भुटानी शरणार्थी बनाएर गरेको भ्रष्टाचार, वाइट बडी खरिदमा गरिएको भ्रष्टाचारमा संलग्नहरूलाई यसै नछाड्ने बताए र यो सबैका निमित्त माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ उनले भने। प्रचण्डले भ्रष्टाचार विरुद्धको आफूले चलाएको अभियानबाट भयभीत भएकाहरूले नै अघिल्लो सरकार ढालेको पनि दोहोऱ्याए। अहिलेको सरकार सुशासनका विरुद्ध र भ्रष्टाचारका पक्षमा छ, भ्रष्टाचारका विरुद्ध छैन उनले भने। अध्यक्ष प्रचण्डले सरकारको गलत कदम र आफू नेतृत्वको यसअघिको सरकारले गरेको कामका कारण देशैभरि माओवादीमा एकीबद्धता हुने र समायोजन हुनेको लहर चलेको बताए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै अर्काको काँध चढेर म्याजिक नम्बर देखाउनेका दिन गएको बताएका छन्। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको एमाले कमिटीले आयोजना गरेको कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको नाम नलिई उक्त टिप्पणी गरेका हुन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बहाल छँदा आफूहरूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताएका थिए। उनले अहिलेको मिलिजुली सरकार गठबन्धन नभएको पनि बताए। यो कुनै गठबन्धन होइन, तपाईहरूलाई गठबन्धन भन्ने बानी परेको छ। यो गठबन्धन होइन, यो समीकरण हो, यो संयुक्त सरकार हो, मिलिजुली सरकार हो उनले भने। राजनीति स्थायित्वका लागि हामीले यो सरकार बनाएका हौँ। उनले विगतका सरकारले थालेका र अलपत्र रहेका कामहरू पनि यो सरकारले गति दिने बताएका थिए। यस्तै यता साई स्वागत सहकारीको ठगी आरोपमा पक्राउ परेका भरत जङ्गम छुटेका छन्। पीडितसँग मिलापत्र गरेर उनी छुटेका हुन्। सहकारीका पूर्व अध्यक्ष जङ्गम विरुद्ध उजुरी परेपछि गत 7 पुसमा काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरेको थियो। पीडितलाई पैसा फिर्ता दिने गरी मिलापत्र गरेर उनी छुटेका छन्। काठमाडौँ प्रहरीका एक अधिकारीका अनुसार गुड फर पेमेन्ट चेक दिएर उनले मिलापत्र गरेका हुन्। सङ्गठित अपराधको कसुर नजोडेको अवस्थामा सहकारी ठगीको मुद्दामा जुनसुकै तहमा पनि मिलापत्र गर्न सक्ने प्रावधान रहेको छ।
यस्तै यता कबाड व्यवसायी समाज नेपाल र आम जनता पार्टी आजपाले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सरकारले मनोमानी कर लिइरहेको र काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि ज्यादती गरेको भन्दै संयुक्त विरोध प्रदर्शन गरिएको हो। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, महानगरका नगर प्रमुख राजु पाण्डे विरुद्ध नारा लगाएका थिए। यस्तै आजपा पार्टीको नेता कार्यकर्ताहरूले दलाल दलतन्त्र मुर्दाबाद, कर आतंक बन्द गर, जनता लुट्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन भन्ने जस्ता नारा लगाएका थिए। यसअघि पनि कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध आन्दोलन गरेका थिए। महानगरपालिकाले कबाड व्यवसायीलाई हटाउन खोजेको भन्दै उनीहरू एक वर्ष यता निरन्तर प्रदर्शनमा छन्। यस्तै त नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारलाई सफल बनाउन सबै पक्षले जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले संविधानको मर्मअनुसार नै वर्तमान सरकार गठन भएको र यो सरकार सफल भएर छान्ने बताउनुभयो। राजनीतिक अस्थिरताले देशको विकासमा अवरोध सिर्जना गरिरहेको अवस्थामा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहमति भई वर्तमान सरकार गठन भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यदि वर्तमान सरकार असफल भयो भने देश अराजकतातर्फ जान सक्छ, त्यसैले वर्तमान सरकारलाई कुनै पनि हालतमा सफल बनाउनुपर्छ। डाक्टर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै लड्न तयार रहेको उल्लेख गर्दै पार्टीभित्र कुनै पनि प्रकारको मनमुटाव नरहेको बताउनुभयो। यस्तै त काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले आइतबार बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छुट्टा छुट्टै मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार मोहन बस्नेतसँगै उनकी श्रीमती उर्मिला र राजु प्रसाद कण्डेल विरुद्ध पनि मुद्दा दायर भएको हो। अन्य दुईवटा कम्पनी विरुद्ध पनि मुद्दा दायर भएको हो। राजु प्रसादका पद्म कोलोनी प्राली र पद्म मर्चेन्ट प्रालीका सञ्चालक हुन्। दुईवटै कम्पनी विरुद्ध पनि मुद्दा दायर भएको हो। मोहन बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दामा 9,22,46,032 रुपियाँको बिगो कायम गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 13,12,73,032 रुपियाँको बिगो कायम भएको हो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीलाई 180 किलोको मालासहित अभिनन्दन गरिएको छ। नेकपा एमाले पर्सा कमिटीले आइतबार आयोजना गरेको कार्यक्रममा पर्साकै सखुवा प्रसौनी गाउँपालिकाले प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गरेको हो। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा उक्त गाउँपालिकाका एमालेबाट उम्मेद्वार भई जसवन्त यादव अध्यक्ष पदमा निर्वाचित भएका थिए। यादवकै अगुवाईमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गरिएको एमाले पर्सा कमिटीले जनाएको छ। सोही कार्यक्रममा गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल लगायत पार्टी प्रवेश गरेका थिए। जयसवाल जनता समाजवादी पार्टी नेपालका थिए। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालय च्यासलमा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा एमाले अध्यक्ष ओलीले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल भएको बताउनुभयो। एमाले एउटा नदी हो, यसमा सबै खोला मिसिन्छन्। मौरीको सङ्गत लागेका मौरीको पछि पछि लागेमा फुलबारीमा पुगिन्छ, झिङ्गाको सङ्गत गरेर उसको पछि पछि लागेमा फोहोरको डङ्गुरमा पुगिन्छ। तपाईहरूको एमालेमा आउने छनौट सही छ, तपाईहरू नमुना बन्नुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। त्यस्तै यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने बताउनु भएको छ। सभापति देउवाले कुनै पनि राजनीतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले खेलकुदमा युवाहरू बढी हुने भएकोले काङ्ग्रेसले युवासँग जोडिन खेलकुद क्षेत्रलाई बढी प्राथमिकता पनि दिनुपर्ने बताउनुभयो। यस्तै त सीके राउत नेतृत्वको जनमत पार्टीले पुस 17 गते धोती दिवस मनाउने निर्णय गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय सचिवालय समितिले गरेको निर्णय अनुसार पुस 17 गते धोती दिवस मनाउन लागेको हो। प्रवक्ता शरद सिंह यादवका अनुसार पुस 17 गते सबै जिल्लामा राष्ट्रिय पोसाक धोती दिवस मौलिकता झल्किने गरी कार्यक्रम गरी मनाउन परिपत्र समेत गरेको छ। यस्तै यता दक्षिण कोरियाको मुहान अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 177 जना पुगेको छ। 181 जना चढेको विमान दुर्घटना भएकोमा अहिलेसम्म 177 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। घटनास्थलबाट 2 जनाको जीवितै उद्धार भएको थियो। विमानमा सवार 181 जना मध्ये 33 र 25 वर्षका 2 जना चालक दलका सदस्य बाहेक सबैको मृत्यु भएको अनुमान गरिएको छ। हराइरहेका यात्रुहरूको खोजी कार्य जारी रहेको छ। 175 जना यात्रु र चालक दलका 6 सदस्य बोकेको जिजु एयरको विमान थाइल्यान्डको बैंककबाट फर्किँदै गर्दा अवतरणका क्रममा मुहान अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको हो। 175 जना यात्रुमध्ये 173 जना दक्षिण कोरिया र 2 जना थाइल्यान्डका नागरिक रहेको बीबीसीले जनाएको छ। दक्षिण कोरियाको यातायात मन्त्रालयले आइतबार आफ्नो अनुसन्धान एकाइले दुर्घटनाग्रस्त यात्रुवाहक विमानबाट दुवै ब्ल्याक बक्स सुरक्षित निकालिएको जनाएको छ। ब्ल्याक बक्स विमान उडानका समय भएका गतिविधिहरूको रेकर्ड गर्ने उपकरण हो। दुर्घटनाको कारण खुलेको छैन, तर स्थानीय सञ्चार माध्यमहरूले विमानको प्रणालीमा चराले क्षति पुर्याएको हुन सक्ने जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेको भिडियोमा विमान धावन मार्गबाट चिप्लिएको र पर्खालमा ठोकिएको देखिन्छ। त्यस लगत्तै विमानमा आगो फैलिएको र धुवाको ठुलै मुस्लो उठिरहेको देखिन्छ। यस्तै त नेपाली बजारमा आइतबार सुन चाँदीको भाउ घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 400 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 500 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,50,200 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,50,700 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,790 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रति तोला 1,815 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 25 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2623 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 21.12 अङ्कले घटेर 2609.58 बिन्दुमा झरेको हो। आइतबार माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत, बिमा, उत्पादन, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। आइतबार support micro finance, Narayan Vikas bank, Saptakoshi Vikas bank, Janaki finance र सिन्धु विकास बैङ्कको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको। समग्रमा बजार घटेको दिन महिला लघुवित्त कम्पनीको सेयर भने 10% र आत्मनिर्भर लघुवित्त कम्पनीको सेयर झन्डै 10%ले बढेको। आइतबार कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबार दिन गएको बिहिबार 4 अर्ब 36 करोडको सेयर कारोबार भएकोमा आइतबार 316वटा कम्पनीका 1 करोड 10 लाख किता सेयर 5 अर्ब 47 करोड रुपियाँमा किनबेच भएको थियो। यति बेरसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै तपाईँ सामुबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।